Hello everyone, welcome back my YouTube channel. म राजकुमार तामाङ। आज पनि मेरो भ्लग सुरु भइसकेको छ। तपाईँहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो यो बलेफी जलबिरे तेम्बाथान सडक खण्ड, यता बलेफीबाट जलबिरे जाने बाटो चाहिँ यता बलेफीबाट ठ्याक्कै 3.5 किलोमिटरसम्म बलेफीको 0 पोइन्टदेखि नै जलबिरे जानेतिर 3.5 किलोमिटर चाहिँ हाम्रो सेक्सन हो। हामी चाहिँ एउटा 2 वर्षको प्रोजेक्ट हो। विविध कारणले गर्दा भिभो कहिले के कहिले बजेटहरू पेमेन्टहरू टाइममा नभएर, भुक्तानी टाइममा नभएर, समयमा नभएर विभिन्न कारणले रोक्दा रोक्दा 4 वर्ष भयो। अब 3 वर्ष सकियो म्याद थप गर्दा गर्दा। अहिले चाहिँ 3 वर्ष पछाडि हामी अहिले चाहिँ बेसको तयारी गर्दैछौँ। यो यता पारिपट्टि चाहिँ यस्तो दामी दामी सिनहरू देखिन्छ। म यो बाटो चाहिँ ठ्याक्क हाम्रो चाहिँ बलेफीदेखि नै स्टार्ट भएर ठ्याक्कै 3.5 किलोमिटर हो। हामी धमाधम बेसको अन्तिम चरणमा छौँ। यही आर्थिक वर्ष सक्नुभन्दा अगाडि नै, मनसुन सुरु हुनुभन्दा अगाडि नै पिच सकाएर, बेस पनि सकाएर तत्कालै पिच गर्ने प्लान गरिरहेको छौँ। त्यही भएर तीव्र रूपमा धमाधम काम भइरहेको छ। हामीसँग दुई तिनवटा ट्याङ्कर, ग्रेडर, रोलर सबै बेस ओछ्याउँदैछौँ। त्यही हो। यो पिच चाहिँ हाम्रो डिबिएसटीको आसफलको होइन, डबल कोट। यहाँभन्दा अलिकति अगाडि चाहिँ केटाहरू पुरै डस्ट छरेर बेस गरिसकेपछि अब यो बेसकोमा चाहिँ अलिक डस्टको मात्रा नपुगेर ब्रसबाट अलिक बेस डस्ट कम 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 झारिदिनु भएको रहेछ। अनि त्यही भएर पुरै 5-6 जना लेबर लगाएर एक्स्ट्रा डस्ट ल्याएर डस्ट छरेर फिनिसिङ गरेर फिनिसिङ नआएर हामी यसरी फिनिसिङ गरिरहेको छौँ। अन्त अलिक अगाडितिर चाहिँ रोलरले, यो चाहिँ ग्रेडरले फिनिसिङ गरिसकेको भएको हो। अब यहाँ माथि पनि एकचोटि डस्ट छरेर ट्याङ्करले पानी हालेर अनि रोलरले पेलेपछि राम्रो फिनिसिङ निस्किने रहेछ। त्यही हो, सडक डिभिजन कार्यालय चरीकोटबाट इन्जिनियर सरहरू आएर नि डस्ट पुगेन डस्ट पुगेन भनेर डस्ट थप्न लगाएर हामीलाई पुरै डस्ट माथिबाट डस्ट हाल्दै छर्दै अनि रोलरले पेल्दै गरिराखेका छौँ। यो चाहिँ यत्तिको फिनिसिङ आइसकेको छ ग्रेडरले नै। अब डस्ट अझै यसमा डस्ट पुगेन, यो रोडा रोडा भयो, यो रोडाहरू देखिनु भएन, मजाले बस्नुपर्छ, डस्टले सुहाउनुपर्छ भनेर चाहिँ हामीले डस्ट हालेको छ। डस्ट चाहिँ अलिक कति 100 मिटर जतिमा लगभग 2 ट्युब जति डस्ट हालेको छ हामीले थपेर, जुन बेसमा निस्केको डस्टले नपुगेर जेसिबी लगायत लेबर लगाएर छरिरहेको छ। यो डाँडामा चाहिँ केटाहरूले डस्ट छरिरहेको छ यतातिर। यहाँ चाहिँ रोलर, ग्रेडर, जेसिबीहरू डस्ट छरिरहेको छ। हाम्रो सेक्सन चाहिँ उता पारैसम्म हो, 3.5 किलोमिटर। यो चाहिँ कति च्यानेज भनेदेखि यो 50 कति छ, 2.400 जति होला। रोलर चाहिँ यहाँनिर छ, रोलर हो कि लोरल क्यास कम्पनीको। अनि हाम्रो इन्जिनियर सरहरू चाहिँ उता अगाडि बस्नु भएको रहेछ। यो डस्ट हालेर फिनिसिङ गरिसकेपछि चाहिँ यस्तो आउँछ कि अझै यहाँ पानी छम्केर एक बार गर्नु बाँकी छ, रोलर हाल्नु बाँकी छ।
यहाँनिर चाहिँ कस्तो दामी फिनिसिङ देखाएको छ अहिले चाहिँ।
ट्याङ्कर अलिक कम भएर ट्याङ्कर काम नभएको पानी थापेर बसेर हुँदैछ।
आयुष्मान सर चाहिँ हाम्रो यो जलबिरे तेम्बाथान बलेफीदेखि ठ्याक्क बलेफीको जिरो बलेफीदेखि बलेफीको चेकपोस्टदेखि लेफ्ट लागिसके पछाडि ठ्याक्कै 3.5 किलोमिटरसम्म हाम्रो एरिया हो। अहिले चाहिँ यो बलेफी जलबिरे तेम्बाथान सडक खण्डमा चाहिँ यो हामी यता 3.5 किलोमिटर इन्डिङदेखि बलेफीतिर जाँदैछौँ।
250 मिटर हाफ क्याम्पमा आएर काम गरेर 250 मिटर राम्रै हो। त्यसको कोटा भनेको 500 मिटर गर्ने हो। 150, 600, 700 गर्छ गाडी भाडा मिलाइदिन्छ।